टिका लगाइदिनु भयो, चन्दन देवम टिका दक्षिणा दिनुभयो।
हजुर, टिका होइन चन्दन लगाइदिएछ। हजुर हजुर, दक्षिणा दिएँ।
कस्तो रह्यो त्यहाँ तपाईँ पुगेर टिका लगाइदिँदाखेरि, तपाईँले दक्षिणा दिँदाखेरि, त्यो पनि आज टिकाकै दिनमा त्यहाँ पुग्दाखेरि उहाँहरूको प्रतिक्रिया के रह्यो?
प्रतिक्रिया र त्यहाँको माहौल सोध्नुभयो हजुरले। माहौलको कुरा चाहिँ फर्स्ट अफ अल हात न हजुर हजुर हजुर, सुरुमा चाहिँ माहौलको कुरामा जाउँ न त, जोडौँ न त है।
उहाँको रियाक्सन के भनौँ, जुन घाइतेहरूको रियाक्सन हस्पिटलको बेडबाट?
माहौल चाहिँ सुरुमा चाहिँ मैले के भने जसको हात थिएन होइन, जो चाहिँ आन्दोलन गर्नुभयो होइन, देशको लागि लड्नुभयो, उहाँको हात थिएन नि त। हात नहुँदाखेरि चाहिँ उहाँको फ्यामिली पनि त्यहाँ हुनुहुन्थ्यो, सायद आमा को हुनुहुन्थ्यो। अनि म गएँ अनि मैले भने, मैले चाहिँ सुरुमा स्यालुट छ भने होइन, स्यालुट छ तपाईँ योद्धालाई भने नि त। अनि उहाँ सुक सुक गर्न थाल्नुभयो क्या फ्यामिली चाहिँ होइन। अनि मैले चन्दन लगाइदिन्छु है भने, हुन्छ यसै भन्नुभयो होइन। अनि मलाई पनि त्यहाँ कस्तो बोल्नै सकिनँ क्या है। अनि मैले भिडियोहरू चाहिँ मैले उहाँलाई त्यो सहयोग भनेर दिएको होइन नि त, दक्षिणा दिएको हो, त्यही भएर मैले भिडियो चाहिँ बनाइनँ। त्यही रुनु हुँदै थियो, मलाई पनि रुन मन लाग्यो। माहौलको कुरा चाहिँ होइन, रियाक्सन चाहिँ खुसी लाग्यो भन्नुभयो, आउनुभयो भन्नुभयो होइन। अनि जस हाम्रो नेपालमा हजुर, हामी हजुर जस्तै मान्छे लड्यौँ होइन, अहिले हजुर आउनु भएको छ भन्दाखेरि खुसी लाग्यो, त्यस्तै टाइप्सको भयो। र अरू चाहिँ जति दुई दुईवटा गोली खाएको मान्छेहरू पनि हाँसिरहनु भएको थियो क्या होइन। कोही चाहिँ निराश हुनुहुन्थ्यो। अनि मैले भने तपाईँ हाँस्नुभयो भने यो देश हाँस्छ, तपाईँ हाँस्नुपर्छ भनेर आएँ।
ए
हजुर,
कतिजनालाई भेट्नुभयो त ठ्याक्कै बिरामी कतिजना हुनुहुँदो रहेछ त्यहाँ चाहिँ?
अब भेट चाहिँ सर ट्रमामा 8 जना जति हुनुहुन्थ्यो।
ए ट्रमामा जानुभयो, अनि कुन कुनमा?
हजुर, अनि सिभिल यस्तै हस्पिटलतिर गएँ र ठ्याक्कै भन्दा पनि
होइन ठ्याक्कै भन्नु, एक्ज्याक्ट भन्नुहोस् तपाईँले। भरे थुप्रै हस्पिटल छ बिरामीहरू होइन, घाइतेहरू, भोलि हाम्रोमा आएन भने गुनासो आउँछ, यो यो हस्पिटलमा पुगेँ, यो यो हस्पिटल पुग्न सकिनँ भन्नुहोस् तपाईँले। कुन कुन जानुभयो,
मैले चाहिँ स्टेट जहाँ जहाँ चिनेँ त्यहाँ त पुगेँ क्या।
कहाँ कहाँ कुन कुन हस्पिटल जानुभयो?
त्यही सिभिल गएँ, ट्रमा गएँ। हजुर हजुर,
सिभिल र ट्रमा जानुभयो। के रहेछ घाइतेहरूको अवस्था?
अवस्था त त्यही हो, हात थिएन कसैको, कोही चाहिँ बेडमै हुनुहुन्थ्यो, दुई दुईवटा गोली पनि लागेको रहेछ। हजुर
दसैँको दिनमा उहाँहरू हस्पिटलको बेडमा गुनासो पोख्नुभयो।
हजुर हजुर, दुःख लाग्छ। हजुर
अब यो जेन्जीहरूको जुन आन्दोलन भएको थियो, त्यो जेन्जीहरूको आन्दोलनमा धेरै घुसपेट भयो भनिएको थियो होइन। उहाँ चाहिँ साँच्चीकै कस्तो रहेछ उहाँहरूको, जस्तै उहाँ ओरिजिनल जेन्जी रहेछ कि के रहेछ भने हुन त गाली आउला तपाईँलाई होइन। कति चाहिँ तपाईँको पार्टीको, कतै माओवादीको जेन्जी, काङ्ग्रेसको जेन्जी, एमालेको जेन्जी, राप्रपाको जेन्जी, रासपाको जेन्जी थुप्रै भन्ने थियो नि त होइन। त्यस्तो केही कुरो सुइको पाउनुभयो?
हजुर, त्यस्तो त होइन, अलिअलि थोडा बहुत त त्यस्तै भयो होइन उहाँहरूको रियाक्सन कोही कोही कोहीसँग चाहिँ। तर मैले त्यस्तो भन्न चाहिँ चाहिनँ, किनकि उहाँहरू हस्पिटलको बेडमा हुनुहुन्छ, पुलिस पनि हुनुहुन्थ्यो, पुलिसलाई पनि भेटेँ होइन। मैले दक्षिणा स्वरूप अलिअलि दिएर आएको हो होइन। अनि प्लस युद्धमा उहाँहरू घाइते हुनुभयो, कोही शहीद हुनुभयो, शहीदको नाममा मैले पनि चन्दनको टिका लगाएँ र उहाँहरूलाई पनि अलिक मन शीतल हुन्छ भनेर चाहिँ उहाँहरूलाई पनि चन्दन लगाइदिएँ। र मेरो आफ्नै बहिनीलाई पनि मैले टिका लाउन दिइनँ क्या जबरजस्ती, किनकि ऊ पनि जेनजी हो नि त, उसको पनि कर्तव्य छ नि त भनेर उसलाई पनि मैले लिएर गएको थिएँ।
किन? ए
हजुर
त्यही त, जेन्जी तपाईँको बहिनी पनि जेन्जी, तर अघि मैले भने नि त यहाँ त थुप्रै पार्टीको जेन्जी रहेछ नि त, भित्रभित्र त स्वतन्त्र जेन्जी त कम भन्ने पनि थियो नि त।
हजुर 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 हजुर, तर रियाक्सन अलिक ठिक भएको अर्को चाहिँ अलिअलि थियो भनौँ न। मैले जोड यसमा भन्न चाहिँ चाहिनँ क्या मिडियामा, किनकि उहाँ आफै घाइते छ बिचरा, देशको लागि त लडेको त लडेकै हो नि त, देशको लागि होइन, एउटा हाम्रो राम्रो सरकार ल्याउँ भनेर लडेको हो नि त बिचरा बिचमै।
हो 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 होइन, पक्कै पनि हामी जो जो हस्पिटलको बेडमा हुनुहुन्छ उहाँहरूप्रति हामी एकदम दुःख व्यक्त गर्दछौँ होइन।
हजुर
देशको लागि लड्नुभयो, घाइते हुनुभयो होइन, एकदम दुःख लाग्छ।
हजुर हजुर, लाग्छ। हजुर,
तर उहाँले देश बनाउने कुरामा चाहिँ के थियो, अहिले नयाँ सरकार बनेको छ, उहाँ यो सरकारप्रति उहाँहरूको धारणा केही कुरा सोध्नुभयो, बुझ्नुभयो तपाईँले?
यस्तो भन्नुभयो उहाँहरूले, खुलेर बोल्नेसँग चाहिँ अलिअलि कुरा भयो। उहाँहरूले भन्नुभयो हामी फेरि सन्चो भएर ठिक भएर देशको लागि फेरि हामी लड्नेछौँ, अन्तरिम सरकारले हाम्रो चाहिँ कुरा सुनेन, हजुर हाम्रो कुरा एउटा पनि माग पुरा गरेन, हामी फेरि पनि उठ्नेछौँ सन्चो भएर ठिक भएर भन्नुभयो।
माग पुरा गरेन।
हजुर,
ए उहाँहरू फेरि आन्दोलनकै तयार हुँदै हुनुहुन्छ, यो अन्तरिम सरकारको विरुद्धमा त्यो भन्ने कुरा आयो।
यस्तो छ आन्दोलन चाहिँ। हजुर, हामी फेरि उठ्नेछौँ भन्नुभयो होइन। आन्दोलन गरेर मर्ने भनेको हामी जनता नै हो सर है। भरिसक चाहिँ जति पनि हाम्रो सरकारमा अहिले हुनुहुन्छ नि, जो जो हुनुहुन्छ, जनताको माग पुरा नगरी नगरी होइन, कतैबाट के गरेर उहाँहरू सरकार बन्नु भएको छ होइन। उहाँहरूले आफ्नो छोराछोरी जस्तै हामी जनतालाई नमार्नु भए हुन्थ्यो भन्न चाहिँ मैले चाहन्छु। उहाँहरूको चाहिँ त्यो चाहिँ थियो।
कति हजार तपाईँले दिनुभयो आज ठ्याक्कै भन्न मिल्छ?
नाइ मैले त्यो सहयोग भनेर दिइनँ, दक्षिणा भनेर दिएँ होइन।
कतिजनाले ठ्याक्कै दिनुभयो त?
त्यो पनि कतिलाई दिएँ, एक आइसियुमा हुनुभएको एकजना कि कतिलाई चाहिँ छुटे जस्तो छ, अरू त्यहाँ भएको सबैलाई दिएँ सर। म होइन नभनौँ होइन, मैले
अनुमानित कति हुनुहुन्थ्यो? होइन सरदर एउटा भनौँ न, सरदर 20 जना, 30 जना, 15 जना, कतिजना?
कतिजना त्यस्तै हुनुहुन्थ्यो, 20 देखि चाहिँ मुनि हुनुहुन्थ्यो भनौँ न।
सरदर 20 जति।
हजुर 20 चाहिँ पुग्नु भएको थिएन, 20 देखि मुनि हुनुहुन्थ्यो।
मैले 40,000 जति खर्च गर्नुभयो तपाईँले।
त्यसरी नभनिदिनुहोस् होला होइन। मैले चाहिँ
अनि व्यक्तिगत तपाईँको यो व्यक्तिगत हो नि त, यो तपाईँ कुनै संस्था उठाएको होइन, कुनै चन्दा उठाएर दिएको होइन, यो व्यक्तिगत तपाईँले दक्षिणा गर्नुभएको छ उहाँलाई यो चाडपर्व खल्लो नहोस् भनेर होइन, चाडपर्वको दिन छ, दसैँको दिन छ, खल्लो
मान्छेहरूलाई हजुर खल्लो नहोस् र मैले दिएको पैसा पनि नभनौँ भन्न चाहन्छु कि किनभने होइन उहाँहरूलाई पनि ए आएर होइन हाम्रो चाहिँ यस्तो बिजोग देखाइदियो, जस्तै हाम्रो फ्यामिलीले चाहिँ गर्न सक्दैन जतिको, सरकारले त हामीलाई हेर्दै हेर्दैन, यस्तो टाइप्सको नहोस् उहाँहरूको मन होइन भन्ने जस्तो भएर चाहिँ म त्यो चाहिँ भन्दिनँ।
होइन, त्यो त दक्षिणा हो। होइन, त्यो त तपाईँले सहयोग भन्दा पनि दक्षिणा दिनुभयो नि त, चाडपर्वको दिन खल्लो नहोस् भनेर होइन त।
हजुर हजुर
सबै घरमा रमाउँछन् होइन, दसैँ मनाउँछन्, उहाँहरू चाहिँ हस्पिटलको बेडमा हुनुहुन्छ, त्यही भनेको होइन त तपाईँले?
हजुर हजुर। अनि मैले ठ्याक्कै चाहिँ म भन्दिनँ, मैले एउटा टिकटक फेसबुक वालमा र टिकटकमा हालेको छु होइन। अनि त्यसमा म कता पुगेँ र कति दिएँ भन्ने अलिअलि त्यहाँबाट पनि प्रष्ट हुन्छ। मेरो म चाहिँ पिन्सा राई, सो म चाहिँ यहाँ ठ्याक्कै चाहिँ
भने तपाईँले आफ्नो पिन्सा पनि प्रमोट गर्न चाहनुभयो।
होइन, हेर्नुहोस् भनेको के यस्तो हुन्छ, मूर्खले त नि यो गयो कि गएन भोलि भन्छ के, यो गयो कि गएन, अनि त मूर्खले भन्दो रहेछ के,
प्रमाणको रूपमा तपाईँ रिसाउनु भयो एक्कासी।
भन्दो रहेछ क्या सर। हे त्यही भएर मूर्खको लागि चाहिँ मैले भनिदिरहेको, मेरो वालमा चाहिँ गएर हेर्नुहोस्।
तपाईँहरू यसरी रिसाइरहँदाखेरि हर्क साम्पाङ पथको विरोध गर्नेहरूमाथि पनि यसरी नै रिसाएर खनिनुहुन्छ हो?
हर्क साम्पाङ पथ, हर्क साम्पाङ पथ भनेको के हो? हर्क साम्पाङ रेभोल्युसन भनेको के हो होइन? रेभोल्युसन भनेको क्रान्ति हो। यो भ्रष्टाचारी विरुद्धको क्रान्ति, देश बनाउने क्रान्ति होइन। देश बनाउनु छ हामीलाई, भ्रष्टाचार चाहिँ निर्मूल पार्नु छ भने त्यो क्रान्तिको विषयमा पनि मूर्खहरू लाग्छ भने किन नरिसाउने त? हामी त क्रान्तिमा छौँ नि त।
ए तपाईँको भनाइ चाहिँ तपाईँहरू सज्जन, बाँकी सबै मूर्ख?
हामीहरू सज्जन, यस देश बनाउने मान्छे होइन, देश बनाउने मान्छे र भ्रष्टाचार चाहिँ फाल्ने, भ्रष्टाचार नगर्ने मान्छे चाहिँ सज्जन, अरू सबै मूर्ख। हजुर
बाँकी सबै पार्टीका मूर्खहरू हुन्, पटमूर्खहरू हुन्।
पार्टी भनेको छैन है, मैले यहाँ पार्टी भनेको छैन है, मैले पार्टी भनेको छुइनँ।
अनि पार्टी बिनाको मान्छे नै हुँदैन अहिले।
म छु त
तपाईँ हर्क साम्पाङ पार्टीको होइन र?
पार्टीमा कहिले जोइन भयो देख्नु भएको छ? पार्टीमा जोइन कहिले भयो देख्नु भएको छ?
होइन, होइन, हर्क साम्पाङ
हर्क साम्पाङ म भन्दैछु नि, सुन्नुहोस् सुन्नुहोस् पत्रकारज्यू, सुन्नुहोस्, हर्क सुन्नुहोस् सुन्नुहोस्।
श्रमदाता नै हर्क साम्पाङको मेम्बरहरू हुन् क्या, जे जति जानुहुन्छ श्रमदानमा।
त्यसो भए हुन्छ, ठिकै छ। अनि त्यसो भए कुलमान घिसिङ अस्ति आएर त्यहाँ श्रम गर्नुभयो, उहाँ हर्क साम्पाङको पार्टीमा हो।
को कहाँ आउनुभयो? कुलमान घिसिङ कहिले हर्क साम्पाङ श्रमदानमा आउनु भएको छ?
हर्क साम्पाङ यो हामीले दान गरेको हर्क साम्पाङको लागि हो, हर्क साम्पाङको घरको लागि हो, हर्क साम्पाङको लागि हो।
होइन, हर्क साम्पाङ अ रेभोल्युसन भन्ने उहाँको एउटा टिम गठन गरेर अगाडि बढ्दै हुनु भएको छ नि त,
यो जस्तै जस्तै श्रम गर्छन् त्यो एउटा भनेको नि यो देश बनाउने क्रान्ति हो के। रेभोल्युसन भनेको के हो? क्रान्ति हो, बुझ्नु पनि, एउटा क्रान्ति हो, बुझ्नु पनि।
क्रान्ति हो। हजुर,
त्यही भएर क्रान्तिमा आउनु पनि त्यो सबै हर्क साम्पाङको पार्टीमा छ नि त। अनि यो हाम्रो आफ्नो अगाडि अगाडि सबैजनाले गर्छ, कामहरू गर्छ, देशलाई चाहिँ फ्रीमा चाहिँ दान गर्छ, श्रम दान गर्छ भने त्यो सबै हर्क साम्पाङको पार्टीमा हो त।
भनेपछि तपाईँ हर्क साम्पाङको पार्टीमा जानुहुन्न,
म भोट दिन्छु हर्क साम्पाङलाई, म भोट दिन्छु, बुझ्नुभयो नि, भोट दिन्छु।
भोट दिनुहुन्छ, पार्टीमा जानुहुन्न?
पार्टी भनेको के हो मलाई थाहा छैन है। यो पार्टीले, मैले पार्टी पार्टी सुने, मेरो बाउको मेरो पापाको मुखबाट सुन्दाखेरि चाहिँ पार्टीले चाहिँ बिगार्छ भनेर सुनिरहेको हो। किनकि पार्टीले चाहिँ के भन्छ, तिमीलाई म यति दिन्छु त झोले झोले भन्छ नि, झोले भनेको के हो? म तिमीलाई यति दिन्छु हुन्छ, तिम्रो लागि यति हुन्छ भनेर भनौँ भने उसको झोला बोक्छ भने न झोले हो होइन। हामीले त कसैले दिन्छु भनेकै छैन।
होइन, हर्क साम्पाङले आफै झोला बोकिरहेछ, हर्क साम्पाङ आफै झोला बोक्छ, आफै काम गर्छ, आफ्नो काम, आफ्नो भागमा परेको काम।
देश बनाउनु त
उहाँको जुन उहाँको कार्यकर्ता पनि छैन भन्नुभएको छ उहाँले, सबै श्रमदाता हो।
यस अब थाहा रहेछ नि त, अब थाहा रहेछ नि त।
तपाईँ पनि श्रमदाता मध्ये एउटा त हो नि त, होइन? तपाईँ पनि श्रमदाता मध्येको एउटा श्रमदाता हो नि त।
श्रमदाता त अहिले देशको लागि उता गएर भोट टिप्नुभयो भने तपाईँ पनि श्रमदाता हो, बुझ्नुभयो नि। तर तपाईँ निष्पक्ष हुनुपर्छ, सबैतिरको तपाईँले चाहिँ पत्रकारिता गर्दाखेरि सबैतिरको तपाईँले चाहिँ सत्य तथ्य बताउनुपर्छ, बुझ्नुभयो नि।
होइन, मैले कहाँ पक्ष लिएको छु?
तर तर त पक्षले मैले त्यही भन्दैछु पत्रकारज्यू, मैले त्यही भन्दैछु कि तपाईँले पनि देशलाई दान गर्नुहुन्छ, तर तपाईँ पत्रकार हो, निष्पक्ष रूपमा सबैको सत्य तथ्य तपाईँले निकाल्नुपर्छ नि त।
होइन, मैले कहाँ कसको पक्ष लिएको छु र?
तर तपाईँ श्रमदानमा जानुभयो भने तपाईँ हर्क साम्पाङको पार्टीमा हुनुहुन्छ त, तपाईँ हुनुहुन्छ त, तपाईँ पनि दान गर्नुहुन्छ होला नि त।
ल, तपाईँ जाने कि नजाने हर्क साम्पाङको पार्टीमा चाहिँ?
त्यो पार्टी के हो बुझ्नुपर्ने हुन्छ फर्स्टमा होइन। भोलि गएर चाहिँ यस्तै अरू अरू पार्टीहरूले बिगारे जस्तो होइन, आफ्नो फ्यामिलीलाई मात्रै गर्ने खालको, देशलाई नगर्ने, करप्सन मात्रै गर्ने खालको यदि हो भने होइन, हुन्छ यदि भने पार्टी भइसकेपछि
तपाईँलाई विश्वास लाग्छ हर्क साम्पाङको पार्टीले भ्रष्टाचार गर्छ, ठग्छ भन्ने विश्वास लाग्छ?
आजसम्म छैन यस्ता, यता सुन्नु,
जनतालाई गुमराहमा राख्छ भन्ने तपाईँलाई लाग्छ?
आजसम्म छैन है। मलाई चाहिँ उहाँको विश्वास छ धेरै धेरै आजसम्म। ऊ बेलादेखि 4 वर्ष, कति 4 वर्ष हुन लाग्यो, 4 वर्षदेखि आजसम्म चाहिँ उहाँको विश्वासमै हो हामी होइन। अब भोलिको दिनमा तलमाथि गर्नुभयो भने चाहिँ उहाँकै पक्षमा चाहिँ बोलिराखिँदैन क्या, त्यही भएर म पार्टीमा चाहिँ जाँदैन, बुझ्नु नि।
भनेपछि
भोट दिन्छु, भोट दिन्छु, अरू के हो यो पार्टी भनेको मलाई थाहा छैन, यो बिना पत्ताको के के तपाईँहरूले के के बुझ्नु भएको छ राजनीतिक थाहा छैन होइन मलाई। तर पार्टीमा मलाई नघुसाउनुहोस् होला, म भोट चाहिँ दिन्छु है, म दिन्छु र मेरो फ्यामिलीलाई दिनु भन्छु, किनकि उहाँ देश बनाउन लाग्नुभएको योद्धा हो, त्यसकारण। हजुर
तर धेरैको चाहना तपाईँ जस्तो ट्यालेन्ट मान्छे चाहिँ हर्क साम्पाङको पार्टीमा आउनुपर्छ भन्ने छ क्या।
हजुर,
तपाईँ एउटा कलाकार पनि हो, वाकपटुता पनि राम्रो छ होइन, बोल्न पनि सक्नु खुबी छ तपाईँको। तपाईँ जस्तो मान्छे चाहिँ हर्क साम्पाङको पार्टीमा खाँचो छ भन्छ नि त।
त्यो होला होइन। पार्टी भनेको म अघिदेखि भन्दैछु, त्यो पार्टी भनेको के हो मजाले बुझ्नुपर्छ।
पार्टीसँग यति वितृष्णा किन तपाईँले यति धेरै?
त्यो त सबै पार्टीहरूले बिगारिरहेको छ नि त होइन। पार्टीमा गएर के हुन्छ क्या, त्यो के चाहिँ हुने हो भन्ने कुरा मलाई राम्ररी थाहा छैन पत्रकारज्यू है।
होइन, अब नेपाल दलीय सिस्टम भएको कारणले दल नखोलिकन तपाईँको सरकारमा जान सकिँदैन। स्वतन्त्र एउटा लडाइँ लिन्ठिङ्ग तपाईँको त्यो पछाडि ढ्यापढ्याप गर्ने, यो संसदमा गएर पछाडि ढ्यापढ्याप गर्ने सांसद बाहेक केही पनि बन्न सक्दैन स्वतन्त्रले।
ठिकै छ, हामीले ठिकै छ, ठिकै छ, प्रधानमन्त्री बनाउनको लागि भोट चाहिन्छ नि त, भोट दिन्छौँ नि त हामी भनिरहेको छ त।
सुन्नु न, म क्लियरिफिकेसन गर्छु।
पार्टीमा गएर चाहिँ हामीले के गर्ने त,
तपाईँको एफोर्ट भनेको तपाईँको मात्र भोट, अरू तपाईँको प्रचार प्रसार
अरू गरिरहेको छ त, निष्पक्ष रूपमा गरिरहेको छ त, गरेको छैन, देख्नु भएको छैन।
गरिरहनु भएको छ। अनि यो अघोषित रूपमा तपाईँले हर्क साम्पाङकै पार्टीमा गइसक्नु भयो त। त्यसो भए त तपाईँले किन गाह्रो हर्क साम्पाङको पार्टीमा जानु भन्नुहोस् त? ठ्याक्कै घोषणा गरेर अगाडि आउनुहोस् न।
तपाईँलाई
म हर्क छैन, तपाईँ सुन्नु सुन्नु सुन्नु, तपाईँ छाती फुलाएर आउनुहोस्, म हर्क साम्पाङको पार्टीमा छु, गर्वको साथ गर्व गरेर भन्नुहोस् न।
म के भन्दैछु कि, तपाईँलाई म के भन्नु हुँदैछ, तपाईँले मलाई क्वेसन के गर्नु हुँदैछ कि?
आज के गाह्रो छ?
त्यो त यस्तो छ, पार्टी भनेको के बुझ्नुपर्छ, नबुझी चाहिँ म त यारे गारे हावरेको भरमा बोल्ने र हिँड्ने मान्छे होइन है। म बुझेको पनि छुइनँ, बुझ्न चाहिरहेको पनि छुइनँ है।
तपाईँको आशा है हर्क साम्पाङ ठिक छ, हर्क साम्पाङको टिममा आउने कस्ता छन् बुझ्नुपर्छ भन्नु खोज्नुभएको हो?
भोलि गएर यो पार्टीमा गइसकेपछि के हुन्छ होइन, भोलि गएर चाहिँ हामी पनि बिकिने पो हो कि पार्टीमा गएपछि होइन, देशलाई बिग्रिने, देश पो बिगार्ने हो कि पार्टीमा गएर?
होइन, पार्टीमा होइन, पार्टीमा राम्रा पनि हुन्छन्, नराम्रा पनि हुन्छन् होइन। एक बोरा आलु किन्दाखेरि होइन दुई चारवटा कुहेको पर्छन्, त्यो सबै नकुहेको एकदम फ्रेस हुन्छ भन्ने हुँदैन। पार्टीभित्र पनि धेरै प्रकारको मान्छे आउँछन्, कोही पूर्वको, कोही पश्चिमको, कोही उत्तरको, कोही दक्षिणको होइन। त्यहाँभित्र विविध खालका मान्छेहरू आउँछन् होइन। कोही काङ्ग्रेस त्यागेर आएका हुन्छन्, कोही एमाले त्यागेर आएका हुन्छन्, कोही चाहिँ नि रासपा त्यागेर आएका हुन्छन्, कोही माओवादी त्यागेर आएका हुन्छन् होइन। विचारहरू असमान त हुन सक्छन्, तर त्यसलाई मिलाएर लान सक्ने खुबी चाहिँ हर्क साम्पाङ होला नि त।
यस्तो छ है, पार्टी भनेको चाहिँ मैले भन्न खोजेको चाहिँ पार्टीमा चाहिँ के चाहिँ छ त उहाँहरूको, के चाहिँ बोल्नु पर्ने हो त?
भनेपछि पार्टीको मेनिफेस्टो हेर्न चाहनुभएको तपाईँले
कर्तव्य, एकछिन एकछिन, कर्तव्य, एकछिन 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 एकछिन, कर्तव्य के हो पार्टीको, कर्तव्य के हो? त्यहाँ गएपछि उहाँले जे भन्नु लायो त्यही भन्ने हो कि?
होइन? हर्क साम्पाङले भन्नुहोस्, हर्क साम्पाङले भन्नुभएको छ वाक स्वतन्त्र छ, हाम्रो पार्टीमा आउनेलाई वाक स्वतन्त्र छ, तपाईँ व्हिप जारी लाग्दैन, व्हिप लाग्दैन हाम्रो पार्टीमा होइन।
सुन्नु न जनता, सुन्नु न, सुन्नु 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 जनता, सुन्नु न, सुन्नु न,
जे मनमा लाग्छ त्यो बोल्न पाउँछ होइन। यो लोकतन्त्र हो, हामी चाहिँ व्हिप जारी गर्दैनौँ पार्टीले भन्नुभएको छ त।
यस्तो छ क्या, मैले देख्दाखेरि अहिले विरोधीहरूले कहाँ कहाँको भिडियो ल्याएर हाम्रै पक्षमा जस्तै साम्पाङ रेभोल्युसनमा लाग्नु भएको होइन मान्छेहरूको यो भिडियो हेर त अर्को पथमा को को लागेको छ भनेर मान्छेहरूले पठाउनुहुन्छ होइन। अनि उहाँहरूले चाहिँ पार्टीले जे सिकायो होइन त्यही बोल्नु भएको होइन भन्ने आउँछ नि त। त्यस्तै मैले पनि भनेको पार्टीमा गएपछि उहाँहरूले जे सिकाउँछ त्यही बोल्नुपर्छ कि भनेर मात्रै हो।
पर्दैन। हर्क साम्पाङले भनिसक्नु भएको छ, हामीले व्हिप जारी गर्दैन भनिसक्नु भएको छ। अब के को चिन्ता तपाईँले, के को डर? पार्टीले व्हिप जारी गर्दैन अरे।
ठिकै छ, बुझौँला नि त, बुझेर म चाहिँ स्वतन्त्र हिसाबले चाहिँ हेर्छु। हजुर,
अब धेरैको चाहना थियो बालेनजी, कुलमानजी, हर्क लगायत एक ठाउँ आइदिए राम्रो हुन्थ्यो भन्ने कुरो छ। यद्यपि पछिल्लो समय बालेनको अलिकति थोरै विरोधहरू पनि आइरहेका छन्। कुलमान पनि सरकारमा छ अहिले, सरकारमा गए पछाडि उहाँको पनि थोरै कुराहरू काट्न थालिएको छ होइन। तपाईँको विचार चाहिँ के चाहिँ लाग्छ त, यी तिनजना मिलेर अगाडि बढे राम्रो हुन्थ्यो?
भ्रष्टाचार नगर्ने जति सबै मिलेर अगाडि बढे हुन्थ्यो, हाम्रो देश समृद्ध भए हुन्थ्यो भन्न चाहन्छु। तर त्यहाँ गएर
तपाईँको विचारमा को को भ्रष्टाचार नगर्ने?
भ्रष्टाचार महावीर पुन अनि हर्क साम्पाङ, अरू थाहा छैन, थाहा छैन। फेरि कुलमान घिसिङलाई भनेर फेरि नाना थरीको गाली गर्छ मान्छेहरूले, नबुझे के मैले भन्छु साथीहरू, पहिला
थाहा छैन। होइन, होइन, गाली आउँछ भने डराएर सत्य कुरा बोल्नु लुकाउनु पनि त भएन।
गाली पनि
अनि कुलमानजीको त तपाईँको धेरै यहाँनिर के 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 त हल्ला त आइरहेकै छ त। तपाईँको यो के अरे अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयमा चाहिँ के के उजुरी परेको छ अरे भने बाहिर हल्ला आएको थियो, चर्चा आएको छ होइन। कतिपय मुद्दा त विचाराधीन छन् अरे भनिएको पनि सुनिन्छ, त्यो हो कि होइन?
त्यही भएर त मैले महावीर पुन इनोसेन्ट हुनुहुन्छ होइन, उहाँ र हर्क साम्पाङले चाहिँ आजसम्म भ्रष्टाचार गर्नु भएको छैन र भोलिको दिनमा पनि गर्नुहुन्न भनेर चाहिँ विश्वास गर्छु मैले।
भनेपछि यो देशको सच्चा सबुत भनेको हर्क साम्पाङ र महावीर पुन।
र महावीर हामीले देखेको चाहिँ अरू पनि हुनुहुन्छ कि बा,
त्यसपछि ऐरे गैरे नाथु खैरे भने जस्तो अरू चाहिँ थाहा छैन होइन त।
अरू थाहा छैन बा हुनुहुन्छ कि अरू पनि होइन अब सरकारमा।
तपाईँ राजनीतितिर त्यति चासो र चिन्ता नगर्ने भएकोले थाहा भएन।
हजुर हजुर हजुर, चाहेको छैन, गरे भने त म फेरि
तर तपाईँको सोच विचारले के लाग्छ, कुलमानजी, बालेनजी, हर्कजी एक ठाउँ आए हुन्थ्यो भन्ने लाग्छ मनले?
लाग्न त लाग्छ निष्पक्ष भएर है। हर्क साम्पाङ जस्तै जे छ त्यही देखाउने जनतालाई होइन, उहाँहरू भनेको त जनताको अभिभावक हो नि त होइन। अभिभावकले चाहिँ जनतालाई कस्तो गर्नुपर्छ त आफ्नो छोराछोरीलाई समृद्ध बनाउनको लागि भनेर उहाँहरू चाहिँ अघि बढ्नुभयो भने खुसी लाग्छ नि, लाग्न त।
तर भन्छन् क्या, तर भन्छन् बरु एक्लै हिँड्नु, गलत मान्छेको सङ्गत नगर्नु भन्छन् क्या।
तर
गलत मान्छेको सङ्गत गरेर कहिले पनि लक्ष्यमा डेस्टिनेसनमा पुग्न सकिँदैन, बरु एक्लै हिँड्नु।
हजुर हजुर, गलत मान्छेहरू पनि मनले चाह्यो भने राम्रो पनि बन्न सक्छ है पछि पछि। अनि अर्को कुरा कुलमान घिसिङलाई,
भनेपछि तपाईँको भनाइ चाहिँ रत्नाकर डाकु पनि वाल्मीकि बनेको थियो भन्ने खोज्नु भएको हो।
हजुर कुलमान घिसिङलाई चाहिँ म के भन्छु भने नि, उहाँ हाम्रो अभिभावक बन्नु भएको छ र हुनुहुन्थ्यो। फर्स्ट अफ अल बिजुलीको लागि चाहिँ धेरै धन्यवाद भन्न चाहन्छु। तर अहिले चाहिँ सुन्नु, अहिले चाहिँ झ्याप झ्याप जान थालिरहेछ होइन, अहिले चाहिँ झ्याप।
तपाईँले बिजुलीको कुरा गर्नुभयो, बिजुलीको कुरा गर्नुभयो हो, म त्यही सोध्दै थिएँ।
एकछिन न, मेरो कुरा सक्न दिनु भएन भने तपाईँ के बुझ्नु चाहिँ यहाँ सोध्दै हुनुहुन्छ कि मलाई?
अब गुनासो कसलाई गर्ने
मेरो कुरा चाहिँ बुझ्नुहोस् न एकछिन, मेरो कुरा बुझ्नुहोस् है।
ल भन्नुहोस्, भन्नुहोस् ल।
बिजुलीमा चाहिँ होइन उहाँको अहिले झ्याप झ्याप गइरहेको छ उहाँको बत्तीहरू होइन। अनि म के भन्न चाहिरहेको छु भने कुलमान घिसिङज्यू, मन्त्रीज्यू, हाम्रो अभिभावकज्यू होइन, हजुर त्यो ठाउँमा पुग्नुभयो, तर यो देशलाई चाहिएको सच्चा मान्छे हर्क साम्पाङलाई चाहिँ हजुरले पर नराख्नुहोस् होला, सम्झिनुहोस् होला, समेट्यौँ, कसरी समेटिन सक्नुहुन्छ हजुरहरू। कुलमान घिसिङलाई चाहिँ म एउटा जनता भएको हिसाबले र उहाँ चाहिँ अभिभावक बन्नुभएको छ, सरकार चाहिँ मैले अभिभावक भन्छु, सरकारमा जो जो हुनुहुन्छ अहिले कुलमान घिसिङ हाम्रो पुग्नु भएको छ, खुसी लाग्छ एकदमै। बिजुलीहरूको एउटा बिजुलीको चाहिँ देउता, उज्यालोको देउता भनेर हामी पहिलादेखि हामी पुज्छौँ र जानुभयो, यति खुसी लाग्यो हजुर गएपछि होइन। तर हजुर चाहिँ त्यहाँ पुगेर चाहिँ अलिकति मक्ख परेर बस्नु भएको हो कि जस्तो लाग्यो क्या, किनकि हर्क साम्पाङ निष्पक्ष हुनुहुन्छ, हजुरलाई थाहा छ, हजुरलाई भेट्न जानुभएको हो, भेट्न त हर्क साम्पाङ त कति झुक्नु भएको छ नि, बालेन शाहलाई पनि भेट्न जानुभएको हो होइन, अनि हजुरलाई पनि हो, त्यो हजुरलाई थाहा छ।
होइन, हर्क साम्पाङले त पटक पटक आग्रह गर्नुभएको छ, बालेनजीलाई पनि मिलेर अगाडि बढौँ भन्नुभएको छ होइन, कुलमानजीलाई पनि भन्नुभएको छ मिलेर अगाडि बढौँ भन्नुभएको छ होइन।
तर हजुर हजुर हजुर
तर उहाँहरू आफ्नै तरिकाले चाहिँ नि कुलमानजी पार्टी दर्ता करिब करिब गरिसक्नुभयो कुलमानजीले होइन, बालेनजी पनि प्रोसेसमा आउनुहुन्छ।
हजुर हजुर, यदि कुलमान घिसिङलाई चाहिँ सरकारमा लगेको थिएन भने जनताले विद्रोह गर्छ भनेर चाहिँ कुलमान घिसिङलाई लगेको हो भनेर चाहिँ मैले व्यक्तिगत।
तर अघि कुरा आयो के तपाईँले भन्नुभयो बत्ती झ्याप्प झ्याप्प जान्छ अहिले पनि भन्नुभयो।
हजुर हजुर,
अब त गुनासो गर्ने कसलाई? हिजोको दिनमा तपाईँको कुलमानलाई हटाएपछि बत्ती गयो भनेर हामीले भन्थ्यौँ होइन,
केपीको सालो मरो भन्थ्यो सुरु। हजुर हजुर
त्यस्तै यस्तै गाली गर्थ्यौँ होइन, त्यो शब्द पनि प्रयोग नगरौँ, ठिक छ।
भन्थ्यो, त्यतिखेर भन्थ्यो। हजुर
अब तपाईँको के छ भन्दाखेरि हिजो टिकाको दिन, दसैँको टिकाको दिन पनि 1 घन्टा जति झन्डै झन्डै 45 मिनट जति 40-45 मिनट जति बत्ती गएको थियो होइन।
हजुर आज आज
अब
आज दसैँको टिका।
हो अनि गएको थियो। तपाईँको भनेपछि अब कुलमानजी कता तपाईँको दसैँ मनाउनु जानुभयो होला होइन, कुलमानसँगै गयो।
हजुर
अब त उहाँ नै सबभन्दा ठुलो पोस्टको मान्छे होइन, उहाँ नै ऊर्जा मन्त्री हुनुहुन्छ होइन।
हजुर
अब तपाईँको यो प्राधिकरणको एमडी भए ऊर्जा मन्त्रीको आदेशले के के भयो होला भन्नुहुन्थ्यो, तर प्राधिकरणको एमडी त अब तपाईँको कुलमानको आदेशले चल्ने ठाउँमा छ भने अब कसलाई गुनासो गर्ने भनेपछि यो भ्रम थियो कि के हो?
हजुर हजुर कसलाई गुनासो गर्ने?
कुलमानले लोडसेडिङ हटाएको भन्ने त भ्रममा थियौँ कि के हामी?
होइन होइन, त्यस्तो चाहिँ नभनौँ। पहिला चाहिँ त्यत्रो टाइमसम्म चाहिँ हामीलाई उहाँले उज्यालो दिनुभएको क्या होइन। हामीले देउता भनेर पुजिरहेकोलाई अहिले गाली कसरी गरौँ भन्ने हो। अहिले मैले पनि मोमबत्ती यति धेरै राखेको छु क्या, झ्याप्प झ्याप्प बत्ती जान्छ होइन। अनि हाम्रो एरियामा मात्रै गएको हो कि भनेर अरूतिर हेर्दा पनि कहिले कहिले त अरूतिर पनि जान्छ क्या, अनि मैनबत्ती बाल्नुपर्ने अवस्था छ होइन।
तर कुलमानजीले पनि प्रतिशोध साध्नु भयो नि त उहाँ जाने बित्तिकै होइन र?
अनि
तपाईँलाई त्यो लाग्दैन? तपाईँको कुलमानजीले जानेको हुन्थ्यो भने होइन उहाँलाई बक्यौता उठा भन्नु पर्थ्यो होइन, राम्रो काम गरौँ, विद्युत चुहाट रोक भन्नु पर्थ्यो आदि आदेश कार्यान्वयन नगरेको खण्डमा चाहिँ उहाँलाई सौरा बरुवा अथवा जे जे गर्नुपर्छ गर्दा हुन्थ्यो।
हजुर
तर उहाँ चाहिँ नि मन्त्री परिषदमा पुग्ने बित्तिकै अथवा मन्त्रीमण्डलमा पुग्ने बित्तिकै मन्त्री बन्ने बित्तिकै सानो एउटा मन्त्री परिषदको निर्णय, जबकि त्यति बेला 3-4 जनाको मात्रै मन्त्री थियो होइन, त्यति बेला निर्णय गराएर उहाँलाई सौरा गराउनु भयो होइन र?
हजुर हजुर हजुर
तपाईँलाई त्यो लाग्दैन? प्रतिशोध साथी जस्तो लाग्दैन?
लाग्छ अलिअलि भनौँ न। हजुर पुरै चाहिँ उहाँलाई निकै कराउँ उफ्रिउँ जस्तो चाहिँ किन लाग्दैन भने पहिला हामीलाई उज्यालोमा राख्नु भएको थियो नि त।
ए गुण गुण
हजुर त्यो गुण चाहिँ हामीले बिर्सिनु हुँदैन क्या, मान्छेको जात भनेको गुण बिर्सिहाल्ने खालको छ नि त। त्यही कारण चाहिँ हामी चुपा पनि लागेको छौँ क्या। मैले त बत्ती गएको त भिडियो कति बनाउँछु क्या, तर अरू भएको भए मैले पनि त्यो पोस्ट्याउँथेँ, पब्लिक गराउँथेँ, तर कुलमान घिसिङ हुनुहुन्छ जो, त्यही भएर चाहिँ मैले पब्लिक गरेको छैन क्या। हिजोको देउता आज सिधै दानव ठान्नु हुँदैन क्या भन्न, अझै बुझ्नुपर्छ। र मैले भन्छु कि हजुर त्यहाँ बसेर चाहिँ मक्क पर्नु भएको हो कि जस्तो पनि लाग्छ अहिले सरकारमा गएर। तर हजुरलाई चाहिँ यो भित्रको को को मान्छेहरूले होइन त्यतिकै चुप गराउनलाई, जनतालाई चुप गराउनको लागि मात्रै हजुरलाई लगेको हो भनेर चाहिँ मैले भनिरहेको छु है। यो चाहिँ बुझ्नुपर्छ कुलमान घिसिङले।
तर कुलमान घिसिङ हिजोको दिनमा एमसिसीको पक्षधर भनेर चिनिन्थ्यो, जबकि प्राधिकरणको एमडी चाहिँ एमसिसी बोर्डको मेम्बर हुन्छ भन्ने कुराहरू आएको थियो होइन। उहाँ त एमसिसी पक्षधरकै मान्छे रहेछ नि त होइन र?
त्यो चाहिँ त्यस्तो भन्दाखेरि हो कि होइन कि जस्तो पनि लाग्छ होइन, हामीले देखेको छैन। तर जसले राम्रो काम गर्छ कि जनतालाई बिजुली दिएर पनि बिजुलीबाट फाइदा गराउनु भएको हो नि त कुलमान घिसिङले होइन। राम्रो गरिराख्नु भएको छ, राम्रो हाम्रो त्यतिको राम्रो गर्ने नेपालमा मान्छे थिएन र छैन नि त।
भनेपछि नराम्रो मध्येको राम्रो कुलमान घिसिङ, उत्कृष्ट होइन तर नराम्रो मध्येको राम्रो हो,
त्यसकारण चाहिँ यदि त्यो एमसिसीतिर त्यस्तो उस्तो हो भने चाहिँ उस के भन्नुभयो हजुरले, नराम्रो मध्येको राम्रो होइन।
राम्रो।
तर हाम्रो लागि चाहिँ अहिलेसम्म पनि, अहिले बत्ती गइरहेको छ र पनि अहिलेसम्म पनि उहाँ राम्रै हुनुहुन्छ, किनकि हाम्रो देशमा राम्रो मान्छे नै छैन क्या त्यो सरकारमा पुग्दा होइन। त्यही भएर उहाँलाई राम्रो नै मान्छौँ हामी।
हर्क साम्पाङले पार्टी दर्ताको लागि निवेदन दिनुभएको छ, त्यो त तपाईँ जानकार हुनुहुन्छ।
हजुर हजुर
तपाईँले भनिसक्नुभयो पार्टी मलाई केही थाहा छैन, म संवाददाता मात्रै भोट दिन्छु, पार्टी सार्टीमा चिन्दिनँ भन्नुभयो।
भोट दिन्छु, त्यस्तो मान्छे हामीले सरकारमा पुर्याउनु पर्छ भनेर आह्वान गर्छु हाम्रो देश विकासको लागि। हजुर
अब के कस्तो बन्ला त हर्क साम्पाङको पार्टी चाहिँ?
राम्रो बन्ला नि, राम्रो मान्छेको।
कति जित्ला? कति जित्ला?
यस्तो छ है, भोट किनेन, यदि भित्री खेलबाड भएन, भोट किनेन, भोट बेचेन र भोट किनेन भने चाहिँ हजुर जस्तै भोट बेच्ने र भोट किन्ने हुन्छ नि त, के हो त्यो भोट बेच्ने भोट जस्तै हजुर हजुर जनताले चाहिँ 4-5 हजार 9-10 हजार, अहिले त 9-10 हजार पनि दिन सक्नुहुन्छ नि त, भित्रभित्रै चल्नु हुँदो रहेछ हाम्रो सरकार त होइन।
बिकेन भने, मतदाता बिकेन भने व्यापार भनौँ, एउटा व्यवसाय जस्तो भनौँ।
9-10 हजार दिएर अनि चाहिँ तिमीहरू ल यति यो भइहाल्छ नि छेडिकको लागि चाहिँ भनेर उहाँले सोच्नु भएन, जनताले पछिको लागि सोच्नुभयो भने चाहिँ हर्क साम्पाङलाई भोट दिनुहुन्छ, स्योर नै जित्नुहुन्छ, स्योर नै राम्रो आउँछ।
अब पछिल्लो समय बालेन शाहलाई धेरैले गाली गर्न थालेका छन्।
हजुर हजुर
पहिला सबैले हाई हाई गर्थे होइन, बालेन शाहको विरुद्धमा एउटाले बोल्नै तपाईँ दुस्साहस गर्दैनथे होइन, तर आज धेरैले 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 गाली गरिरहेका छन् होइन।
हजुर
तपाईँ चाहिँ के भन्नुहुन्छ यो विषयमा?
गाली त खाने खालके उहाँ चुपचाप बस्नु भएको छ, हाम्रो अभिभावक अरे होइन, हामी आफै मरिसक्यौँ, हामी आफै घाइते भइसक्यौँ, छोराछोरी आफै मर्न लागिसकिसक्यौँ, आफ्नो जस्तै उहाँ त यो सरकारको मान्छे होइन, जनताको अभिभावक होइन, आफ्नै घरको फ्यामिलीको मात्रै बाउ श्रीमान हुन चाहनुहुन्छ त अनि गाली कसरी नगर्ने? हिजो श्रीमती र बच्चाको लागि चाहिँ उहाँले सिंहदरबार जलाइदिन्छु भनेर सरकार हल्लाउनु भयो उहाँले भने अहिले उहाँकै हामी छोराछोरी होइनौँ त, अभिभावक होइन त उहाँ भनेपछि हामी मर्दा हामी घाइते हुँदा उहाँ बोल्नुहुन्न भनेपछि गाली त उहाँले अभियसली खानुपर्छ, गाली चाहिँ गर्नुपर्छ उहाँलाई भन्न चाहन्छु।
तर साँच्चीकै भन्ने हो भने उहाँको मन, उहाँको मुटु चाहिँ आफ्नो फ्यामिलीका लागि, जो आफ्नै फ्यामिली जुन श्रीमतीको गाडी रोकेको कुरा अघि आयो, उहाँहरूको लागि चाहिँ मुटु दुख्दो रहेछ होइन, झर्याउँदो रहेछ घाउहरू।
तर हजुर,
तर जनताको छोराछोरी मर्दा चाहिँ मुटु नदुख्दो रहेछ, घाउ नचर्याउँदो रहेछ होइन त?
अनि उहाँलाई हामीले कसरी हाम्रो अभिभावक भन्ने त?
त्यही देखियो नि त होइन, घटनाक्रमले त्यही देखायो नि त।
हजुर हजुर
तपाईँले भनिहाल्नुभयो, तपाईँको उहाँको श्रीमती चढेको गाडी प्रहरीले रोक्दाखेरि सिंहदरबारमा आगो लगाइन्छु भन्नुभएको थियो उहाँले केही 2 वर्ष अगाडितिर।
भन्नुभएको थियो। हजुर,
तर अहिले साँच्चीकै सिंहदरबारमा आगो लाग्यो, साँच्चीकै सल्कियो फेरि।
हामी पनि यस्तो खुसी भएको नि, त्यो स्ट्याटसमा हामी यति धेरै खुसी भएको क्या, यस्तो खतरा सिंहदरबारलाई आगो लगाइदिन्छु भन्नुभयो उहाँले होइन, आफ्नो बच्चा र श्रीमतीको लागि भने हामी जनतालाई पर्दा उहाँले के केसम्म गर्नुहुन्छ, वाह खतरा बालेन दाई तपाईँ खतरा भन्ने त हामी नै हो नि। हजुर,
तर त्यस्तो सोचे जस्तो रहन्छ यथार्थ होइन,
तर लास्टमा हाम्रो दाई नै हुनुहुन्न रहेछ, हाम्रो अभिभावक नै होइन रहेछ क्या, के रहेछ के रहेछ।
नबोल्ने मान्छे
हजुर, पुरा चुप्पा लाग्ने बस्ने।
होइन। उहाँलाई त थुप्रै थुप्रै आरोप छ नि त, उहाँले आफू मात्रै चढ्ने लिफ्ट बनाएर प्रयोग गर्नुहुन्छ, के अरे नगरपालिकाको मेम्बर कोही पनि चढ्न पाउँदैन त्यो लिफ्टमा भन्ने पनि आरोप सुनियो बाहिर सामाजिक सञ्जालमा होइन।
हजुर, अनि उहाँ पनि अब त्यो राजाले कसले चाहिँ स्विजरल्यान्डमा लगेर चाहिँ पैसा खनाएर चाहिँ आफ्नो श्रीमतीको लागि कि यो यस्तो यस्तो कुराहरू आउँछ नि त होइन, त्यस्तै उहाँले पनि त्यही गर्नुहुँदैछ कि अब छ कि शङ्का, उहाँले पनि आफ्नो श्रीमतीको लागि विदेश,
शङ्का शङ्का होइन, जनताले भेट्नै चाहँदैन उहाँलाई, जनतासँग भेट्नै चाहनुहुन्न उहाँ, जनताले भेट्न चाहनुहुन्छ तर जनतासँग उहाँ भेट्नै चाहनुहुन्न। खोपीको महाराजा, पहिला राजाको शासनकालमा राजा भन्दा पनि ठुलो राजाको पनि महाराजा चाहिँ बालेन निस्क्यो भन्छन् क्या। अब यस्तो नेताले कसरी राजनीति गर्छ भनेर पनि भन्छन्। तपाईँलाई त्यो लाग्छै लाग्दैन?
त्यो त लाग्छ होइन, तर
जनतासँग नभेटी कसरी राजनीति गर्ने?
कसरी राजनीति गर्ने, भित्रभित्रै गर्ने होला नि, होला भित्रभित्रै गर्ने होला। नेवा
भनेपछि बालेनले झुक्किएर जितेको हो,
उहाँले जित्नु चाहिँ कसरी भयो है, यस्तो यस्तो जित्ने चाहिँ यस्तो यस्तो उहाँ एउटा हिरो जस्तो मान्छे के, राजा जस्तो मान्छे ऱ्यापको होइन।
तर उहाँको जनतासँग प्रत्यक्ष कुराकानी बोल्ने त बानी रहेन रहेछ होइन। उहाँ कलाकार पनि हो, सम्मान छ उहाँलाई कलाकार।
हजुर, कलाकारिताको उहाँ एउटा के हो हिरो जस्तो होइन, त्यही भएर क्रेज थियो होइन। अनि ऱ्यापहरूमा पनि उहाँले अलिअलि यस्तो यस्तो खत्रै दिनु हुँदो रहेछ भनेर एक दुईवटा क्लिप्स देखेको हो नि त, त्यसकारण पनि यो मान्छेले चाहिँ देश बनाउँछ है भनेर चाहिँ जित्नुभयो। जितिसकिसकेपछि चाहिँ मलाई लागेको है, जितिसकेपछि चाहिँ हाम्रो नेवा समुदायलाई भित्तामा पेन्टिङ गरिदिनु भयो संस्कृति बचाउनको लागि होइन।
त्यो त भावनासँग खेलिएको हो।
हजुर हजुर, अनि नेवा समुदाय त त्यत्तिकै मक्ख, अस्ति हामी उहाँ टोखामा श्रमदान गर्दै फोहोर सफा गर्दै जाँदा यति धेरै फोहोर छ नि त होइन, सफा गर्नु जाँदै गर्दाखेरि मैले नेवा समुदायसँग पनि कुरा गरेको थिएँ, उहाँले भन्नुभयो हामी संस्कृति बचाइरहेछौँ, तर मैले भन्छु संस्कृति मात्रै बचाएर हाम्रो देशै रहेन भने होइन, अनि संस्कृति के गर्ने, हामी त अरू देशको दोस्रो दर्जाको नागरिक बन्छौँ कि नै होइन, सांस्कृतिक मात्रै भएर के गर्ने, पहिला त के गर्ने त हामीले देश बचाउनु पर्यो नि त होइन, सांस्कृतिक त बचाउनै पर्छ र सँगसँगै देश बचाउनु पर्यो नि त, देश कसले बचाउँछ त्यसको पक्षमा हामी बोल्नु पर्यो नि त।
के गर्ने है? ए पहिला देश बचाउनु पर्यो, देश बचेपछि संस्कृति बच्छ होइन, सम्पदा बच्छ होइन, सबै कुरो बच्छ भन्ने हो।
अनि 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 बालेन शाहले गर्नु भएको चाहिँ के चाहिँ छ यहाँ भन्ने कुरा हो क्या मेरो।
हो।
टुकुजा हल्लाउँदाखेरि हामी यति धेरै बालेन दाई खतरा बालेन दाई, अब त जे पनि हुनसक्छ वा होइन, हाम्रो भ्रष्टाचार पनि यहाँबाट चाहिँ सबै हट्छ, अब हाम्रो देश बन्छ, यो नेताहरूलाई त वाह बालेन दाई भन्यौँ हामीले। टुकुजा त्यत्तिकै कता गयो होइन, अनि फोहोर खोइ कहाँ फोहोर उठाउनु भयो तपाईँ, हिँड्नुहोस् यता यता उति हेर्नु त्यहाँ कति छ फोहोर त्यो बाहिर होइन, ती फोहोर छ, कसले फोहोर सफा गरेको छ काठमाडौँमा? फोहोरै फोहोर छ। हामी आफै सफा गर्नु जाँदा पनि ए के गरेको यो ठिकै छ यस्तै भन्नुहुन्छ वरिपरिको मान्छेहरूले, किनकि सफा भएर हामी सफा हुन्छौँ, हामीलाई रोग लाग्दैन भन्ने चेतना नै दिनु भएन क्या बालेन शाहले।
होइन, त्यो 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 चाहिँ कस्तो छ भन्दाखेरि बालेन आएपछि सफा हुनुको कारण सुन्नु न, जे पहिलाभन्दा तुलनात्मक हिसाबले सफा छ, तर बालेन आउनुभन्दा अगाडिसम्म सिसडोलमा जो डम्पिङ साइट छ, सिसडोलमा फोहोर फाल्ने ठाउँ थिएन, भरिसकेको अवस्था थियो।
खोइ सफा भयो
नयाँ बन्दै गरेको डम्पिङ साइट बञ्चरे डाँडा बन्ने क्रममा थियो। अनि बाटोमा रिचर्ड चुयो भनेर नुवाकोट र धादिङवासीले अवरोध गर्यो, गाडी जानु अवरोध गरेपछि काठमाडौँको फोहोर उठेन, त्यसपछि दुर्गन्धित थियो। तर बालेनले आइसके पछाडि त्यहाँ बञ्चरे डाँडा ल्यान्डफिल साइट नयाँ बनिसक्यो, अवरोध हट्यो, गाडी जाने अवरोध हट्यो, हटेपछि फोहोर उठ्यो अनि सफा भयो। कुरो त्यति होइन र।
त्यति थोरै
बालेन कुनै एक दिन गएर यो सडक एउटा फोहोर टिपेको छ, हर्क साम्पाङ जस्तो, हर्क साम्पाङ त फोहोर टिप्दै हिँड्नु भएको छ, त्यो होइन र कुरो।
फोहोर टिपेछ त्यो पनि हो। र त्यो एक्सन उहाँ आएपछि एक्सन लियो र त्यो सफा गरिदियो, त्यति मात्रै हो त।
के चाहिँ हो?
लागिरहनु पर्छ कि नै त, काममा लागिरहनु पर्छ कि नै त भन्नु खोजेको क्या मैले। जस्तै फोहोर उठ्यो बालेन शाह आएपछि, गाडी चल्यो, त्यो एक्सन भयो नि त। तर लागिराख्नु पर्छ कि पर्दैन? यो फोहोरहरू सफा गरिरहनु पर्छ कि पर्दैन? काठमाडौँमा त रोगै रोग जस्तो छ त, जहाँ हिँड्यो ती फोहोरै फोहोर छ, सिनो जस्तो गनाउँछ त काठमाडौँ हाम्रो, होइन र?
धेरै ठाउँ
धेरै ठाउँ होइन, जहाँ पनि ती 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 सिनो जस्तो गनाउँछ नि। अलिकति यसो कुइनेटो परेको ठाउँमा त पुरै त्यहाँ त हिँड्नै सकिँदैन नि।
त्यो पनि महानगरले बिचको सडकको काहीँ उठाउलान् फोहोर, तर धेरै चाहिँ ठेकेदारले फोहोर उठाउँछ, त्यो अवगत गर्नु पऱ्यो नि होइन। ठाउँ ठाउँमा ठेकेदार छ, यो एरियाको फल्ना ठेकेदारलाई, फल्ना एरियाको फल्ना ठेकेदारलाई भनेर ठेकेदारले फोहोर उठाउने यहाँ त होइन र, बालेनले उठाउने त होइन नि।
हजुर, घुम्न बालेनले नउठाए पनि उहाँ यहाँको त उहाँ नगरपालिकाको सरकार त उहाँ हो नि त। घुम्नु परेन, हेर्नु परेन आफ्नो नगर कति सफा छ, कुन कुनले कुन कुन ठेकेदार भन्नुभयो, कुन कुनले कति सफा गरिरहेको छ होइन।
तर बालेनले चाहेको हो भने यहाँ त ठुल्ठुलो उद्योग कल कारखाना खोल्न सक्थे नि।
चाहेको भने जनताले नै सफा गर्थ्यो। यो
बालेनको बजेटले तपाईँको 25.5 अरब, सुन्नु
फोहोरै सफा गरेको छैन काठमाडौँको उद्योगको कुरा गर्नुहुन्छ बालेन शाहले।
त्यही त उनको बजेट हेर्नु 25.5 अरबको बजेट छ, धरानको बजेट 2 अरब 20 करोडको यसपालि आयो। अनि 25.5 अरब बजेटले त तपाईँको 5-10 अरब मात्रै यहाँ उद्योग कल कारखानामा लगानी गरिदिएको भए के हुन्थ्यो होला होइन र? किन उसको बजेट धेरै फ्रिज भइरहेको छ।
हजुर, उहाँको छोराछोरीले पनि जब गर्ने भएको भए गर्नुहुन्थ्यो होला।
अघि तपाईँको टुकुचा भर्खर वा बालेन भने भन्नु हो नि, अर्काको छातीमा ढुङ्गा बजार्न कुनै दिन पर्खिनु पर्दैन भन्छन् क्या।
हजुर,
बालेनको आफ्नो नातेदारको अथवा आफ्नै चाहिँ दुःख गरेर, आफै दुःख गरेर कमाएर बनाएको घर अलिकति मापदण्ड केही छ भने उसको घरमा पहिला डोजर चलाओस् अथवा उसको आफन्त चिनजानको डोजर चलाओस् अनि हुन्छ। भनेपछि अर्काको बाउको सम्पत्तिमा अर्काको बाउको घरमा डोजर चलाउनु कुनै आइतबार गर्नु पर्दैन भन्छ नि त धेरै, त्यो भएको हो।
सायद त्यस्तै त्यस्तै भएर रोकिएको हो कि होइन। अब त्यो त रोक्यो नि त। हामीलाई चाहिँ के लाग्यो भने लुके, अब सबैले सामाजिक सञ्जालमा चाहिँ भाइरल गरिराख्नु भएको थियो नि त, लुकेको हाम्रो होइन यस्तो प्रकृति उठाउनु थाल्यो होइन, निकाल्नु थाल्यो बालेन शाहले भनेर चाहिँ हामी खुसी भएका हौँ होइन। त्यसको हजुर
होइन, त्यो पनि एउटा कुरो छ। अलिकति यो भिडियो हेर्नेलाई पनि अलिक कन्फ्युज हुन्छ, हामीले क्लियर गर्नुपर्छ। तपाईँले नभने पनि मैले यो मेरो तर्फबाट मैले भने, मापदण्ड बन्नुभन्दा अगाडि बनेको घर हो कि मापदण्ड बनेपछि बनेको घर हो, त्यो छुट्याउनु पऱ्यो नि। मापदण्ड बनेपछि बनेको घर चाहिँ भत्काउँदा सुहायो, उसले चाहिँ के अरे बलको भरमा, तागतको भरमा, पहुँचको भरमा, पावरको भरमा उसले सरकारी जग्गा मिचेर घर बनाएको छ भने भत्काउँदा भयो।
हजुर,
तर मापदण्ड अगाडि बनेको घर छ, घर बनिसकेपछि मापदण्ड आयो भने त त्यो त बन्ने गर्नु भएन नि, त्यो गर्नु भएन नि होइन र, ख्याल गर्नु परेन।
त्यो नियम त ख्याल गर्नुपर्छ, ख्याल गर्नुपर्छ त्यो नियम चाहिँ। हजुर, त्यो नियम भन्दा पनि हामीले चाहिँ संरचना आफ्नो प्रकृति चाहिँ जोगाइदिन आँट्नुभयो बालेन दाई भनेर हामी चाहिँ बालेन दाई उर उर गरेको हो। अहिले त्यो भित्रको कुरा चाहिँ अब के के हो है,
ठिक छ। अब दसैँ कस्तो चल्दैछ?
दसैँ त त्यही हो। अब योद्धाहरू जेन्जीहरू चाहिँ मर्नु भएको छ होइन, शहीद हुनु भएको छ, दुःख लाग्छ।
एकदम दुःख लाग्छ हामीलाई पनि, धेरैजना ज्यान गुमाउनु भयो, शहादत प्राप्त गर्नुभयो होइन, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना।
हजुर, कोही घाइते हुनुहुन्छ हस्पिटलमा होइन, उहाँहरूको हजुर उहाँहरू चाहिँ कोही अब फ्यामिली पनि रुनु हुँदै थियो, दुःख लाग्छ नि हौ सर, दुःख लाग्छ नि।
दुःख छ नि त,
अब कोही अब मासु खाएर इन्जोय गरिरहेको छन् होइन, कसैको घरमा त्यस्तो परिरहेको छ।
चाडबाडको बेलामा चाहिँ उहाँहरू हस्पिटलको बिचमा चाहिँ नि लड्नु परेको छ होइन, देशको लागि लड्दाखेरि, तर परिवर्तनको लागि लड्दाखेरि, तर उहाँले खोजे जस्तो परिवर्तन आएन।
हजुर हजुर, म चाहिँ हजुर हजुर
फेरि अहिले
आएको छैन नि सर, आएको छैन नि। म पनि
प्रत्यक्ष निर्वाचित कार्यकारीको त चुनाव नहुने भयो,
दुःख लाग्छ नि, अब भित्रभित्रै गेम खेलिरहेको जस्तो लाग्छ होइन।
कसले खेलेको होला गेम?
अब जसले सरकार बनाउनु भयो उहाँले होला नि, न जनताको पक्षमा छैन नि त, होला नि, उहाँहरूले कसले हो जो चुपचाप लागेर बस्नु भएको छ होइन, उहाँहरू आफै आफै भित्रै बनाइराख्नु भएको छ क्या।
अदृश्य शक्तिले हो।
यस्तो चाहिँ हामीले कसरी फाल्ने हो त भनेर हामीले सोच्नुपर्छ क्या।
अनि धेरैले भन्छ त पोलिटिक्स is dirty game भनेर, त्यही भइरहेछ अहिले हो।
एकदमै फुहुरी हो, त्यही नै भइरहेको छ,
डर्टी गेममा त होइन, डम्पिङ साइड नै रहेछ पोलिटिकल चाहिँ होइन त। तपाईँ त्यही भएर तपाईँ डम्पिङ साइडमा जान चाहनुहुन्न।
त्यस्तै लाग्छ मलाई। त्यही भएर त म पार्टी, त्यही भएर मलाई डर लाग्छ क्या पार्टी भनेपछि। हजुर,